सबैलाई मेरो नमस्कार। आज म आफ्नो रचना आफ्नै वाचन श्रृङ्खलाको 58औं भागमा हजुरहरूलाई स्वागत गर्दछु। आजको मेरो कविताको शीर्षक रहेको छ साइकल यात्री। जिन्दगी नै यात्रै यात्रा हो, जिन्दगी नै यात्रै यात्रा हो, यात्रा गर्न जानेदेखि जिन्दगी नै यात्रै यात्रा हो, यात्रा गर्न जानेदेखि जिन्दगी एउटा औषधि पनि हो, मात्रा मिलाई खान जानेदेखि जिन्दगी एउटा औषधि पनि हो, मात्रा मिलाई खान जानेपछि। हिजोसम्म कसैले मलाई चिनेन, आज सबैले मलाई चिन्छन्। हिजोसम्म कसैले मलाई चिनेन, आज सबैले मलाई चिन्छन्। यात्री तपाईँको घर कहाँ भनी सधैँ सोध्छन्। यात्री तपाईँको घर कहाँ भनी सोध्छन्। हिजोसम्म मलाई कसैले चिनेन, आज सबैले चिन्छन्। यात्री तपाईँको घर कहाँ भनी सोध्छन्। घर मेरो बेलबारी हो, कोइराला हो थर। घर मेरो बेलबारी हो, कोइराला हो थर। साइकल यात्रा गर्दै हिँड्ने म जीवनभर। घर मेरो बेलबारी हो, कोइराला हो थर। साइकल यात्रा गर्दै हिँड्ने जीवनभर। मेचीदेखि महाकाली 3 पटक गरेँ, मेचीदेखि महाकाली 3 पटक गरेँ। विश्व साइकल यात्रा गर्ने अब हजुरकै भर परे। मेचीदेखि महाकाली 3 पटक गरेँ, विश्व साइकल यात्रा गर्न हजुरकै भर परे। हजुरहरूले एउटा सानो सहयोग गरिदिनु होला। साइक्लिस्ट लक्ष्मण युट्युब पेजमा सर्च गर्नुहोला। हजुरहरूले अब एउटा सानो सहयोग गरिदिनु होला। साइकल यात्री साइक्लिस्ट लक्ष्मण युट्युबमा सर्च गर्नुहोला। मेरो पेज पाएपछि, मेरो आइडी पाएपछि सब्सक्राइब पनि गर्नु। मेरो आइडी पाएपछि सब्सक्राइब पनि गर्नु। नेपालीले नेपालीलाई अब के भन्नु? हजुरहरूको हातमा सबै कुरो छ, हजुरहरूको हातमा सबै कुरो छ। हजुरहरूको चाहना भए मेरो इच्छा पुग्छ। हजुरहरूको हातमा सबै कुरो छ, हजुरहरूको चाहना भए मेरो इच्छा पुग्छ। खोला नाला वन जङ्गल तर्दै तर्दै अहिले, खोला नाला वन जङ्गल तर्दै तर्दै अहिले, कविता त भने मैले हजुरले सुन्ने कहिले, कविता त भने मैले हजुरले सुन्ने कहिले। साथीसँगी धेरै बनाइयो, साइकल पनि धेरै कुदाइयो। साथीसँगी धेरै बनाइयो, साइकल पनि धेरै कुदाइयो। अब विश्व साइकल यात्रा गरेर नेपालको नाम चिनाइयो। अब साइकल यात्रा गरेर विश्वमा नाम चिनाउनु छ। नेपाली हुँ म नेपाली भन्नु छ, नेपाली हुँ म नेपाली भन्नु छ। उद्देश्य मेरो सानै छ तर काम मेरो ठुलो। उद्देश्य मेरो सानै छ तर काम मेरो ठुलो। हजुरहरूले सब्सक्राइब दिए हुने मेरो भलो।
हजुरहरूले सब्सक्राइब दिए हुने मेरो भलो। कविता चाहिँ लामै लामै बनाउन सक्दिनँ, कविता चाहिँ लामै लामै बनाउन सक्दिनँ, दिने नदिने हजुरको इच्छा म भन्न सक्दिनँ, दिने नदिने हजुरको इच्छा म भन्न सक्दिनँ। हवस् त, मेरो अहिलेको 58औँ वाचन श्रृङ्खलाबाट म हजुरहरू समक्षबाट बिदा लिँदैछु। अब 59औँ श्रृङ्खलामा हजुरहरूसँग पुनः भेट गर्ने बाचासहित अहिलेलाई बिदा माग्दछु। हवस् त, जय साइकल, जय सब्सक्राइबर, जय युट्युबर, जय नेपाल जननी।